प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दसैंमा प्रधानमन्त्री निवास बालुवाटारमा नै कार्यकर्ता शुभेच्छुकलाई टीका लगाइदिने कार्यक्रम छ। ओली नवमीमा भने गृह जिल्ला झापामा हुनेछन्। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले यसपालिको दसैं टीकारहित भेटघाटमा काठमाडौँमै बित्नेछ। छोरा प्रकाश दाहाल बितेको वर्ष दिन नपुगेकाले यसपालि दाहालले टीका लगाउने र लगाइदिने छैनन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सदाझै यसपालि पनि काठमाडौँको बुढा नीलकण्ठ स्थित निवासमा कार्यकर्ता र आफन्तजनलाई टीका लगाइदिने कार्यक्रम छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले काठमाडौँमा निर्वाचन क्षेत्रका मतदाता, कार्यकर्ता र परिवारजनबीच दसैं मनाउँदैछन्। आफन्तलाई टीका लगाइदिने कार्यक्रम पनि छ। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालले आफन्तलाई घरमा बोलाएर टीका लगाइदिने र समय मिलेमा काठमाडौँ वरपरका डाँडा काँडामा घुम्ने योजना बनाएका छन्। नेकपाका महासचिव विष्णु पौडेलले दसैं सपरिवार कास्की र स्याङ्जामा घुमघाम गरेर मनाउँदैछन् भने प्रवक्ता नारायण काजी श्रेष्ठले चितवन, गोर्खा र बर्दिवासका नेता कार्यकर्ताबीच दसैं मनाउनेछन्। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल दसैंका बेला भारतको बद्रीकेदार तीर्थस्थल गएका छन्। जेठा ज्वाइँ बितेकाले टीका लगाउने कार्यक्रम छैन। कंग्रेस महामन्त्री शशाङ्क कोइरालाको दसैं पनि काठमाडौँमै बित्दैछ भने पूर्व महामन्त्री प्रकाशमान सिंहको राजनीतिक भेटघाट, मठ मन्दिरको दर्शन र आफन्तसँगको भलाकुसारीमा हुनेछन्। राप्रपाका अध्यक्ष कमल थापाले काठमाडौँमै दसैं मनाउँदैछन् भने राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाको दसैं भारतको दिल्लीमा बित्नेछ। यस्तै राजपाका अध्यक्ष मण्डलका अध्यक्ष महन्त ठाकुरको दसैं महोत्तरीमा बित्दैछ। राष्ट्रिय जनता पार्टी नेपाल अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो घटस्थापना यता धनुषामा छन्। उनले उतै नेता कार्यकर्ताका साथमा दसैं मनाउनेछन्।